इजरायलमा रोजगारीका लागि आगामी फागुनबाट कामदार पठाउने सरकारको तयारी, पहिलो चरणमा 1000 जनालाई पठाइने। सहकारीको रकम दुरुपयोग सम्बन्धमा रूपन्देही जिल्ला अदालतमा रासोपा सभापति लामिछानेको थुनछेक बहस आज सुरु हुँदै। थाइल्यान्डमा समलिङ्गी विवाहलाई कानुनी मान्यता, यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका 1000 जोडीले एकैसाथ आज विवाह गर्दै। र प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको सेमिफाइनल चरणका खेलहरू आज सुरु हुँदै, पहिलो खेलमा एपीएफ क्लब र बागमती प्रदेश भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र म अनिल। समाचार अब विस्तारमा।
सरकारले G2G माध्यमबाट इजरायलमा रोजगारका लागि आगामी फागुन महिनाबाट कामदार पठाउने तयारी गरेको छ। केयर गिभरमा पहिलो लटमा 1000 श्रमिकलाई पठाइने वैदेशिक रोजगार विभागले जनाएको हो। छनौट भएका मध्ये 600 महिला र 400 पुरुष रहेका छन्। उनीहरूको स्वास्थ्य परीक्षण भइसकेको छ। अब पूर्व प्रस्थान अभिमुखीकरण तालिम, रोजगारदातासँग कामदारको रोजगार सम्झौता लगायतका प्रक्रिया पूरा गरेपछि फागुनबाट इजरायलमा कामदार पठाउन सुरु गरिने विभागका इजरायल शाखाका अधिकृत धनञ्जय कुमार शाहले जानकारी दिनुभयो। स्वास्थ्य परीक्षण भएको 3 महिनाभित्र कामदार इजरायल पठाइसक्नुपर्ने प्रावधान रहेको छ। पहिलो लटमा कामदारलाई इजरायल पठाइसके पश्चात दोस्रो लटका लागि प्रक्रिया सुरु हुनेछ। केयर गिभरका लागि 2112 जना छनौट भएका थिए। सो मध्ये पहिलो लटमा 1000 जनालाई पठाइने तयारी भइरहेको हो। हाल इजरायलमा 1300 को हाराहारीमा केयर गिभरमा कामदार रहेका छन्।
सहकारीको रकम दुरुपयोग सम्बन्धमा गोर्खा मिडिया नेटवर्क प्रालीका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेको रूपन्देही जिल्ला अदालतमा आजबाट थुनछेक बहस सुरु हुँदैछ। बुटवलको सुप्रिम सहकारीको रकम सङ्गठित रूपमा ठगी गरेको अभियोगमा जिल्ला अदालत उपस्थित भएका प्रबन्ध निर्देशक लामिछानेको आजबाट थुनछेक बहस सुरु हुने अदालतका सरेस्तेदार यज्ञ मूर्ति गेवालीले जानकारी दिनुभयो। थुनछेक बहसमा सरकारी वकिलका तर्फबाट उच्च सरकारी वकिलको कार्यालय बुटवलका प्रमुख सहन्यायाधिवक्ता सोमकान्त भण्डारी, जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख प्रेमराज पौडेल, न्यायाधिवक्ता उमा कुमारी केसी, गोकर्णराज घिमिरे, बसन्तराज पोखरेल लगायतले बहस गर्दै हुनुहुन्छ। यस्तै सहकारी पीडितका तर्फबाट दिनेश त्रिपाठी र सुरेन्द्र भण्डारीले बहस गर्दा लामिछानेका तर्फबाट वरिष्ठ अधिवक्ता सुशील पन्त, सुरेन्द्र थापा, अधिवक्ता पशुपति भण्डारी सहितले बहस गर्ने तयारी छ। जिल्ला सरकारी वकिलको कार्यालयले सुप्रिम सहकारीको रकम सङ्गठित ठगीमा गत आइतबार 22 जनालाई प्रतिवादी बनाएर जिल्ला अदालतमा पूरक अभियोग पत्र दर्ता गरेको थियो। लामिछानेलाई व्यक्तिगत रूपमा 2 करोड रुपियाँ बिको पनि माग दावी गरिएको छ। यसअघि स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्थाको रकम ठगी सम्बन्धी अभियोगमा काठमाडौँ जिल्ला अदालत र पोखराको सूर्यदर्शन सहकारीको रकम ठगीको मुद्दामा कास्की जिल्ला अदालतले लामिछानेलाई धरौटीमा रिहा गरेको थियो।
यसैबीच प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलका पूर्व स्वकीय सचिव अनिल कुमार पोखरेलमाथि आजबाट जिल्ला अदालत मोरङमा बयान लिने तयारी गरिएको छ। जिल्ला सरकारी वकिलको कार्यालयले अनिल विरुद्ध 7 वर्षसम्म कैद र 70,000 रुपियाँसम्म जरिवाना माग दावी गर्दै मुद्दा दर्ता गरेकोमा आजबाट बयान लिने र थुनछेक बहसी प्रक्रिया सुरु गर्ने तयारी भएको अदालतका सूचना अधिकारी हेमबहादुर बुढाथोकीले जानकारी दिनुभयो। एमबीबीएसको प्रवेश परीक्षामा छोरीको नाम निकालिदिने भन्दै सप्तरीको अग्निसाइर कृष्ण सौरल गाउँपालिका 5 बगदुवाका बौवालाल चौधरीबाट अनिलले 2071देखि 2073सम्म पटक पटक गरी 38,80,000 रुपियाँ लिएको अभियोग रहेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सरकार विरुद्ध भण्डाफोर र विरोध कार्यक्रम गर्ने जनाएको छ। वर्तमान सरकारका कारण भ्रष्टाचार संस्थागत भएको र मुलुक थप अस्थिरतामा गएको निष्कर्ष निकाल्दै सातै प्रदेशमा सरकार विरुद्ध खबरदारी गर्ने राप्रपाले जनाएको छ। गत पुस 9 गते बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले कंग्रेस र एमाले सहितको गठबन्धन सरकारले जनतामा आशा जगाउने काम गर्न नसकेको भन्दै देशैभर विरोधका कार्यक्रम गर्ने निर्णय गरेको थियो। सरकार विरुद्ध विरोधका कार्यक्रम तथा आगामी रणनीतिबारे छलफल गर्न केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाइएको राप्रपाका प्रवक्ता एवं प्रचार विभाग प्रमुख मोहन श्रेष्ठले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। काठमाडौँको कालीमाटी तरकारी तथा फलफूल बजारमा भित्रिएका तरकारी र फलफूलमा अत्याधिक मात्रामा जीवनाशक विषादीको प्रयोग गरिएको भेटिएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले अनुगमनका क्रममा कालीमाटी स्थित बजारमा भित्रिने तरकारी तथा फलफूलको नमुना परीक्षण गर्दा मापदण्ड भन्दा बढी जीवनाशक विषादी अवशेषको पाइएको जनाएको छ। कालीमाटी बजारमा भित्रिने तरकारी ढुवानी गरिने साधनबाट नै तरकारी तथा फलफूलको नमुना संकलन गरी आरबीपीआर विधिबाट जीवनाशक विषादी अवशेषको परीक्षण गरिएको विभागले जनाएको छ। अनुगमनको क्रममा आलु, प्याज, गोलभेडा, फूलकोपी, बन्दाकोपी, खुर्सानी, धनियाँ, फर्सी, काँक्रोसहित 22 प्रकारका तरकारी फलफूलका 150वटा नमुनाको परीक्षण गरिएको थियो। परीक्षणका क्रममा न्यूनतम 1 देखि अधिकतम 42% सम्म जीवनाशक विषादीको अवशेष पाइएको छ। आरभीपीआर मापदण्ड बमोजिम जीवनाशक विषादीको अवशेष 35% भन्दा कम भएकालाई मात्र खान योग्य मानिन्छ। यस्तै 35 देखि 45% सम्म इन्जाइम इन्हिबिसन भएकालाई क्वारेन्टाइनमा होल्ड गरी पुनः परीक्षण गर्ने र 45% भन्दा बढी आएमा नष्ट गरिने प्रावधान रहेको छ। परीक्षण गरिएका मध्ये चितवनबाट ल्याइएको हरियो सिमीको एउटा नमुनामा 42% सम्म जीवनाशक विषादीको अवशेष पाइएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। थाइल्यान्डमा समलिङ्गी विवाहले कानुनी मान्यता पाएपछि यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका सयौं जोडीले एकैसाथ आज विवाह गर्दैछन्। थाइल्यान्डमा आज एकै दिन 1000 भन्दा बढी समलिङ्गी जोडीले विवाह गर्न लागेको बीबीसीले जनाएको छ। थाइल्यान्डको राजधानी ब्याङ्कक स्थित लग्जरी मलमा मात्र 100 भन्दा बढी जोडीको विवाहको भव्य तयारी भएको छ। समलिङ्गी विवाहलाई कानुनी मान्यता दिलाउनका लागि सङ्घर्ष गर्दै आएका अधिकारकर्मीले न्यायिक जित भएको प्रतिक्रिया दिएका छन्। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका व्यक्तिले आँसुले भरिएको लडाईँ जितेको बताए। थाइल्यान्डमा रहेका यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूले अन्य नागरिक सरह विवाह, सम्पत्तिको अधिकार बाँडफाँड, उत्तराधिकारीको ग्रहण एवं चिकित्सकीय उपचारबारे निर्णय लिने अधिकार प्राप्त भएको बीबीसीले उल्लेख गरेको छ। यद्यपि मानवाधिकार कर्मीले भने समलिङ्गी विवाह कानुनमा अझै थुप्रै कानुनी व्याख्या र सुधार आवश्यक रहेको बताएका छन्। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका लागि थाइल्यान्डलाई एसियामा स्वर्गका रूपमा व्याख्या गरिएको अन्तर्राष्ट्रिय समाचार माध्यमले उल्लेख गरेका छन्।
भारतको महाराष्ट्र राज्यमा रेल दुर्घटना हुँदा 11 जनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। गुडिरहेको रेल आकस्मिक रोकेर बाहिर निस्कने क्रममा रहेका यात्रुलाई अर्को ट्र्याकबाट आएको रेलले किचेको भारतीय अधिकारीलाई उद्धृत गर्दै रोइटर्सले जनाएको छ। रेलबाट धुवाँ निस्किएपछि यात्रुले र अलार्म चेन तानेर रोकेको र त्यसपछि हतारमा रेलबाट बाहिर निस्किएका यात्रुलाई अर्को रेलले किचेको घटनाका प्रत्यक्षदर्शीले जनाएका छन्। यसअघि सन् 2023मा भारतमा भएको रेल दुर्घटनामा 288 जनाको मृत्यु भएको थियो। भारत संसारको चौथो ठूलो रेल सञ्जाल भएको मुलुक हो। पहिलो अमेरिका, दोस्रो चीन र तेस्रो सञ्जाल भएको मुलुकका रूपमा रुस रहेको छ। यसैबीच प्रधानमन्त्री नरेन्द्र मोदीको कार्यकालमा भारतमा 30 अर्ब अमेरिकी डलर बराबरको रेल संरचना विस्तार गरिँदैछ।
अब खेल प्रसङ्ग। प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको सेमिफाइनल चरणका खेलहरू आज सुरु हुँदैछ। समूह एबाट विभागीय टोली एपीएफ क्लब र सुदूरपश्चिम प्रदेश तथा समूह बीबाट त्रिभुवन आर्मी क्लब र बागमती प्रदेशले प्रतियोगिताको सुपर फोरमा स्थान बनाएका छन्। सुपर फोरको पहिलो खेलमा एपीएफ क्लब र बागमती प्रदेशबीच प्रतिस्पर्धा हुँदैछ। धनगढी स्थित फाप्ला क्रिकेट मैदानमा केही बेरमा सुरु हुने भनिएको दुई टोलीबीचको खेल अझै सुरु हुन सकेको छैन। प्रतिकूल मौसमका कारण टसमा ढिलाइ भएको हो। यस्तै आज हुने सुपर फोरको दोस्रो खेलमा सुदूरपश्चिम प्रदेशले विभागीय त्रिभुवन आर्मी क्लबको सामना गर्दैछ। धनगढी स्थित फाप्ला क्रिकेट मैदानमै हुने यी दुई टोली बीचको खेल दिउँसो 1 बजे सुरु हुनेछ। दुई समूहबाट शीर्ष दुई टोली सुपर फोरमा प्रवेश गरेका हुन्। सुपर फोरमा एक समूहको टोलीले अर्को समूहको टोलीसँग खेल्नेछ। सुपर फोरमा शीर्ष दुईमा रहने टोलीले फाइनलमा उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्।
क्रोएसियाली टोली डायनामो जाग्रेबलाई पराजित गर्दै आर्सनल च्याम्पियन्स लिग फुटबलको अन्तिम 16मा प्रवेश गरेको छ। घरेलु मैदान एमिरेट्स स्टेडियममा गए राति भएको खेलमा पाहुना टोली डायनामो जाग्रेबलाई 3-0 गोलले हराउँदै आर्सनलले लिगको अन्तिम 16मा स्थान सुरक्षित गरेको हो। घरेलु टोलीले खेलको दोस्रो मिनेटमा डेक्लान राइसको गोलबाट अग्रता लिएको थियो। खेलको 66औं मिनेटमा काई हावर्ट्सले अर्को गोल गर्दै आर्सनलको अग्रता दोब्बर पारे। कप्तान ओडेगार्डले 91औं मिनेटमा अर्को गोल गर्दै आर्सनलको जित सुनिश्चित गरे। जाग्रेबले राम्रो प्रदर्शन गरे पनि गोल भने गर्न सकेन। यो जितसँगै आर्सनल 7 खेलबाट 16 अङ्कसहित लिगको तेस्रो स्थानमा उक्लिएको छ। जाग्रेब भने समान 7 मध्ये 2 खेलमा मात्र विजयी भएको छ। तालिकाको 26औं स्थानमा रहेको जाग्रेबको 8 अङ्क रहेको छ। यस्तै अर्को खेलमा साबिक विजेता रियल म्याड्रिडले आरबी साल्सबर्गलाई पराजित गरेको छ। सान्टियागो बर्नाब्युमा गैराती भएको खेलमा रियल म्याड्रिडले पाहुना टोली साल्सबर्गलाई 5-1 गोलले पराजित गर्दै आफ्नो स्थिति सुधारेको हो। म्याड्रिडको जितमा रोड्रिगो र भिनिसियस जुनियरले समान 2-2 गोल गरे। केलियन एम्बाप्पेको नाममा 1 गोल रह्यो। यो जितसँगै म्याड्रिड 7 खेलबाट 12 अङ्कसहित तालिकाको 16औं स्थानमा रहेको छ। समान 7 खेलमा मात्र 3 अङ्क जोडेको साल्सबर्ग पुछारबाट तेस्रो स्थानमा रहेको छ। लिगको अन्य खेलमा इन्टर मिलानले स्पार्टक प्रागलाई 1-0, पेरिस सेन्ट जर्मेनले म्यान्चेस्टर सिटीलाई 4-2 स्तब्ध पार्यो।
हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी सुनिता र म अनिल बिदा माग्छौँ। नमस्ते।